Hello everyone, it's Nirmal Bhandari. YB सिरिजको पहिलो संस्करणको अपार सफलतापछि हामी दोस्रो चरणमा छौँ अहिले। हामीसँग आज हुनुहुन्छ सिन्धुपाल्चोकदेखि सुभाष तामाङ, मेरो चाहिँ सँगै पढेको साथी पनि हो, अनि योगेन श्रेष्ठ हुनुहुन्छ। हामी तिनजना आज पानी गफ गर्दैछौँ। हाम्रो यस कुराकानीबाट अनि यो भिडियोबाट केही ज्ञानगुणका कुरा पाइन्नन्, मात्रै गफ हो, रमाइलोको लागि। अन्तिम समय हेरेर साथ दिनुहोला।
अहिलेसम्मलाई ठिक छ, बाँचिया छ, खाइया छ, हिँडिया छ, डुलिया छ।
दिनचर्या कस्तो चलिरहेको?
त्योभन्दा अब दिनचर्या पुरानो जस्तो थियो, अहिले पनि उस्तै हो।
आइसी जस्तो कि भारतीय आइसी जस्तो पुरानो नि, पहिला पहिला साट्दा नि 160, अहिले साट्दा नि 160।
खतरा है।
आइसी जस्तो कि अब डलर भयो पो घट्ने र बढ्ने हुने।
कहिले घट्दैन साँच्चै आइसी त?
सधैँ एकै ठाउँमा स्थिर।
एक नास के अब सक्यो नि त।
पहिला पनि त्यही थियो, अहिले पनि त्यही।
डलर भयो पो।
सम्झेदेखिबाट त्यहीको त्यही, त्यहीँको त्यही छ भनौँ न।
सुभाषजी मसँग सँगै पढे। हामी लगभग 6 कक्षादेखि 12 कक्षासम्म पढ्यौँ।
सँगै पढ्नु भएको?
सँगै पढ्यो।
6 कक्षादेखि। 6 कक्षामा त त्यति हाम्रो उनै भएन है।
6 कक्षा, 7 कक्षा, 8 कक्षासम्ममा त्यति चिनजान पनि भनौँ अथवा चाहिँ त्यति नजिक भएर त्यस्तो साथी साथी भएर हिँडेको थिएन।
त्यति
त्यति बेलासम्म म जस त्यहाँ नयाँ ठाउँमा गएर, आफ्नो गाउँबाट त्यहाँ नयाँ ठाउँमा गएर त्यहाँ त्यो ठाउँमा भिजेको थिएन भनौँ न।
6 कक्षामा फर्स्ट भएर आयो भने अर्को स्कुलबाट।
माथि गाउँबाट फर्स्ट भएर गएको मान्छे।
अर्को ठाउँबाट?
फर्स्ट भएर आएको। म त फेरि त्यही स्कुलमा पढेँ। कति भने 5बाट म थर्ड भएर गएको 6मा।
6मा जाँदा।
6बाट 7मा जाँदा रोल नम्बर त 18 पुगेछ।
तर यस्तो हुन्छ, कस्तो हुन्छ नि, 5बाट 6मा जाँदा धेरैवटा स्कुलको जान्छ नि त, त्यो भएर त्यहाँ त फेरि
हो, त्यहाँ पनि त्यस्तै थियो।
त्यहाँ पनि
हाई कम्पिटिसन चल्छ।
हो, त्यहाँ पनि त्यस्तै थियो नि त।
अत्याधिक के 72जना जति थियो 6 कक्षामा।
हाम्रो त धेरै थियो
हाम्रो चाहिँ त्यहाँ, तर हाम्रो पनि त्यहाँ धेरै हुनुपर्ने हो, त्यो ब्याच चाहिँ अलिक कम भयो।
होइन, हाम्रो पालादेखि हो कि अलिकति कम कम भएको, नत्र हामीभन्दा माथिल्लो लेभलमा हेर्न त्यहाँ कति ठाउँतिरबाट आउँथ्यो त्यहाँ। हामी 6मा हुँदाखेरि उनीहरू 8मा 9मा हुँदाखेरि त्यो जुन स्कुलदेखिको यता बजारसम्मको बाटोमा हेर्दा त्यहाँ मान्छे विद्यार्थी कति हुन्थ्यो त्यहाँ, पुलले धान्न नसक्ला जस्तो हुन्थ्यो विद्यार्थी त्यहाँ।
है।
अनि
पुलले त्यस्तो क्राउड,
त्यो हाम्रो
एउटै
झोलुङ्गे पुल कि अर्को पुल?
झोलुङ्गे पुल हो, एउटै क्लासमा 100जनाभन्दा बढी हुन्थ्यो होला त्यहाँ।
ए
6 कक्षामा यिनीहरू आए, अन्त स्कुलबाट नै आए। हामी त त्यहीँको रैथाने टाइपको के।
तपाईँहरू चाहिँ उहाँहरू नयाँ होइन त?
मलाई चाहिँ यिनीहरू 6 कक्षामा नयाँ आउने भएर साथै हाम्रो यहाँको टोलीले चाहिँ हान्नै पर्छ है, न्यु खोज्यो भने ठोकिहाल्ने भन्ने हुन्थ्यो क्या।
हेर्ने।
अब मलाई न्यु खोज्दा चाहिँ मलाई लाउने क्या केटाहरूले, फेरि म फेरि न्यु खोजिदिइहाल्ने क्या। ए मैले अब त्यो त्यति बेला अब कतिजनालाई पिटी पिटी के।
तपाईँले पनि खानुभयो त पिटाइ?
म चाहिँ खासमा अलिकति सोझो, एकदम सोझो थियो म चाहिँ। फेरि मेरो ग्रुपको केटाहरू फेरि अलिकति त्यस्तै खालको थियो। मैले त पिटाइ चाहिँ खाएन, किनभने म त्यसरी अगाडि बढ्दा पनि बढ्दैन थियो झगडाको लागि।
अरू केटाहरूले चाहिँ भयो उनीहरूको गाउँमा अब तामाङ तामाङ भोटे, अनि यहाँ तल बजारका त सबै नेवार, अनि नेवारले चाहिँ भोटेलाई कुट्नै पर्ने, उनीहरूको त्यो सिद्धान्तै त्यही क्या।
सबै
त्यो
त्यो स्कुल बेलाको
कन्ट्रोलै गर्नुपर्ने भन्ने क्या। अब 6मा त्यस्तै, 7मा त्यस्तै, 8 9मा पुगे पछाडि चाहिँ अब उसको पनि अब टोलीहरू अब राम्रो खासै नपढ्ने केटाहरू घट्दै घट्दै गयो।
टोलीहरू छुट्यो।
उसँग साथी भएको भने प्रेम थियो, अनि अर्को पनि थियो क्या।
अरू त कोही पनि थिएन, अरू त तिनीहरू कोहीले 6बाट नै छोड्यो, अनि त्यहाँबाट 9सम्म गएको भने त्यो प्रेम मात्रै हो। 9बाट त्यसले पनि
हामी 8 बजेबाट हो क्या उता फिल्म हेर्न जाने गर्न थाल्यो।
8 कक्षाबाटै हो। म चाहिँ फिल्महरू चाहिँ उता अलिकति 12
फिल्म हल पनि छ र त्यहाँ गाउँमा?
12-13 किलोमिटर उता 12 20 भन्ने ठाउँमा।
म चाहिँ जान चाहिँ म फिल्म हेर्न अलिक अगाडिबाट जान्थेँ। त्यसले गर्दाखेरि नै मेरो तल आइसकेपछि पढाइ अलिक बिग्रिँदै बिग्रिँदै गयो।
हाजिर गर्ने लत्त झोला लिएर हिँडिहाल्ने भने स्कुलको लुगा लगाएपछि भाडा पनि नलिने, 15 रुपियाँ भएपछि सक्यो के।
अनि उहाँ पुगिसकेपछि बसबाट झरिसकेपछि सर्ट खोल्यो, झोलामा हाल्यो।
त्यो बेलामा जस्तै होइन, डोजर चाहिँ त्यति बेला तपाईँहरूको त बाटो पुगिसकेको थियो होला होइन?
होइन, गाउँमा पुगेको थिएन।
गाउँ गाउँमा त पुगेको थिएन, त्यो मेन रोड त तपाईँको खासा जाने बाटै त्यही भयो नि।
खासदानबाट त उहिलेदेखि नै हो, गाउँमा त अलिक पछि नै हो पुगेको।
जस्तै मेरो चाहिँ के भएको थियो भने कति हो 7-8 तिर पढ्दा होला होइन, डोजर हेर्नुलाई 1 घन्टाको बाटो चाहिँ हिँडेर गएको क्या त्यो खनेको हेर्नुलाई।
होइन, डोजर त अहिले बाहिर आयो भने पनि यहाँ अहिले पनि मान्छे टन्नै थोकिन्छ क्या। होइन, डोजर र नेपालीहरूको अनन्याश्रित सम्बन्ध छ।
अँ है, त्यो चाहिँ हो। त्यो
घार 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 गर्न लाग्यो, के आयो भने हेर्न गइहाल्नुपर्छ क्या।
आनन्द, छुट्टै आनन्द हुने क्या त्यो हेरेको है, खनिरहेको टक्क हेर्नुलाई।
लत्त निकाल्छ, लत्त लगाएर फाल्छ है।
अब त्यो डोजर त अलिक पछि आएको कुरो हो। पहिला पहिला बस आउँदाखेरि नै हामी तल गाउँबाट तल बेसीमा आउँदाखेरि जो त्यो कोठेमा 6 क्लासमा पढ्न जाँदाखेरि नै माथि गाउँबाट तल बेसीमा आयो, अनि रोडभन्दा माथि टक्क ढुङ्गामा बस्यो, अनि बस गन्ने,
बस।
एउटाले माथिबाट आएको गन्ने, अर्कोले तलबाट आएको गन्ने। अब बसमा गाडीहरूमा त त्यस्तो हुन्थ्यो भने डोजर त झन् पहिलोचोटि आउँदा त नयाँ चिज भयो, मान्छेको जस्तै हात छ,
मैले भन्नु लाग्थेँ क्या, ए छेउ कुना ल मुझे हेर्नु, त्यो त हात पो छ त,
सेम हातको जस्तो हुन्छ त होइन।
टाउको चाहिँ कहाँ मुझेको टाउको चाहिँ भनेर भन्ने हो
कसरी चल्छ त्यो, त्यत्रो त्यत्रो ढुङ्गा उचालेको छ, खनेको छ ल्याम कि ल्याम।
अनि सब त्यो, अनि त्यो डोजरको ड्राइभरले चाहिँ फेरि केटी जति सब उडाइदिने क्या फेरि।
त्यो त गाउँमा पुगेपछि
गाउँको केटीहरू त सब क्या डोजर ड्राइभरहरूले, फेरि उनीहरूलाई भाले चाहिने है।
उनीहरूको त्यहाँ गएपछि उनीहरूको सानै अर्कै, अब पैसाको कुरादेखि लिएर यस्तो अचम्मको चिज चलाएर हिँड्यो भनेपछि त सबजना दङ्गै पऱ्यो, छक्कै पऱ्यो, त्यत्तिकै भइगयो। त्यहाँबाट त आकर्षित हुने पनि त्यही हो।
यो मान्छे नि होइन यो त भन्ने होला केटीहरू।
अर्कै ग्रहबाट आएको होला है।
म चाहिँ 9 बजे पढ्दाखेरि उनीहरूसँग अलिक नजिक भयो क्या। अब हाम्रो टोली, हाम्रो एउटा टिमै जस्तो थियो कि 5 जना जति, 5 जनामा यो पनि पर्थ्यो एकजना।
नौ कक्षाबाटै हो म तिमीहरूसँग अलिकति बढी सँगै हुन थालेको, किनभने म त्यति बेलादेखि मसँग छैन साथी।
सँगै घुलमिल।
नौ कक्षासम्म त्यो प्रेम एउटा थियो, त्यहाँबाट भएन, अनि त्यहाँबाट तिमीहरूसँग साथी भयो। अनि त्यहाँ गइसकेपछि त्यति बेला फिल्म धेर हेर्ने र धेर गफ गर्ने भनेको फेरि त्यो थियो नि
चिप्ले
चिप्ले भन्दा नि, चिप्ले त के फिल्मको कुरा गर्थ्यो र, त्यो सुरज थियो नि, सुरज
कसले त?
सुरज
ट्युके क्या ट्युके,
ए
नाम पनि के?
त्यसले भिडियो हेरी मार्छ। भन्नु त भन्नु होइन, तिनीहरूले हिन्दी फिल्म हेर्थ्यो नि त ल्याम्मै।
त्यही त। अब तिनीहरू घरमा उनीहरू अनेक थरी च्यानलमा हेर्ने होला, हरेक पिरियडमा आएको छ यो फिल्मको कहानी यस्तो, यो फिल्मको उस्तो, हरेक फिल्मको। त्यसले चाहिँ खालि हिन्दी फिल्ममा मात्रै त्यसरी भन्ने घरमा हेरेर। त्यहाँबाट त्यसपछि अनि त्यहाँबाट फेरि अर्को ट्विस्ट आउनु थाल्यो। अनि हामी जाने हलमा रिलिज हुन पाएको छैन, गयो नेपाली फिल्म हेर्न, 15 फिल्म हेर्न पाइहाल्यो, नेपाली फिल्म हेर्न गयो आयो, भोलिपल्टबाट त्यहाँबाट क्लासमा आउने एक्सन सुरु। त्यसपछि यति बेला यो हिरोले यस्तो डायलग, यति बेला यो हिरोले यस्तो डायलग, आमामा
निखिलको होला
डाइरेक्टै कन्ट्रोल हुने।
है,
के फिल्म थियो एकछिनै म भन्छु, के फिल्म थियो भने दादागिरी कि के फिल्म थियो होला त्यो,
म
राधेश्याम
तँलाई प्रेम त्यो क्लासमा य य गरेर हाने क्या।
हो त नि,
यो त्यो तपाईँको 9 कक्षा यहाँनिर, 10 कक्षा यहाँनिर होइन, जस्तै 9 कक्षा यो 10 कक्षा यो, यसको ठ्याक्कै पेटीबाट यतापट्टि अफिस के,
एल भएर आएपछि अफिस
यस्तो घुमेर गएपछि अफिस सरहरू आउने जाने भइरहने। अनि यो के कुन पिरियडमा यिनीहरू चाहिँ पुरा त्यो डाइरेक्टै बोलेर क्या, त्यो अब हिरोले गुन्डालाई हान्दाखेरि त्यो गर्छ नि, त्यस्तो होला क्या, हानेर पुग्छु पुग्छु साउन्डै निकालेर क्या त्यो गरिरहेको छ यिनीहरू।
टुबिस टुबिस गर्ने।
हेड सर ठ्याक्क भित्र छिर्नु तालो रहेछ क्या। हेड सरले त्यो देखेपछि साउन्डै खतरा आयो नि तिनीहरूको। हेड सर स्वाट आएर भित्र छिरेर एकछिन हेरेर के भइरहेछ केटा हो भनेर यहाँको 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 स्वाट माथि तानेर ड्याम कि ड्याम दुईजनालाई।
है
हेड सर त खत्रै हो नि त्यति बेला त।
प्रिन्सिपल भनेपछि त्यो मान्छे डेन्जर हो कि। अहिले चाहिँ अब उहाँ अब हुनुहुन्न होइन, तर धेरै खतरा हो कि, हाइटी पनि खतरा, ज्यान पनि खतरा, टाउको यत्रो ठुलो, आँखा यत्रो यत्रो।
त्यो अफिसको ढोकाबाट टाउको मात्र निकालेर आँखा डुलाउने बित्तिकै त्यहाँ मान्छेको बच्चाहरूको त्यहाँ भागा भाग फेरि।
त्यो मान्छेको व्यक्तित्वले त्यो नर्मल शिक्षक हुनै नमिल्ने खालको क्या।
एकदम खतरा। हो।
त्यो मान्छे चाहिँ कि
खत्रै।
प्रिन्सिपलै हुनु पर्यो, प्रधानाध्यापक नै हुनु पर्यो, होइन भने कि मान्छे त्यो नेतै हुनुपर्ने मान्छे क्या। त्यो मतलब त्यो उसको व्यक्तित्व नै त्यस्तो क्या। अगाडि उभिसकेपछि त अब्बुई भन्ने खालको क्या।
म त्यहाँ गएर मैले सुरुवातको दिनमा उहाँलाई हेर्दाखेरि देख्दाखेरि मैले चाहिँ हाम्रो राजा, पूर्व राजा ज्ञानेन्द्रसँग त्यसरी तुलना गर्थेँ क्या, त्यस्तो खालको क्या। हेर्दाखेरि टक्क ढाका टोपी लाएर होइन, अनि त्यहाँबाट कोट भनौँ अथवा प्यान्ट भनौँ त्यही अनुसारको लगाएर त्यसरी हिँड्दाखेरि त म ठ्याक्कै, मैले ठ्याक्कै त्यसरी इमेजिन गर्थेँ क्या, त्यसरी तुलना गर्थेँ मैले चाहिँ। एकदम पर्सनालिटी नै खतरा क्या। अनि त्यहाँबाट आएर क्लासमा आएर पढाउने कुरा होस् अथवा बुझाउने कुरा होस्, ख्याल छोटाको कुरा होस्, बुढाको एकदम खतरै थियो।
ख्याल गरेर त जे भने नि हाँसिदिनु पऱ्यो।
अनि त्यहाँबाट स्पेसल्ली चाहिँ फेरि केटाहरूलाई भन्दा केटीहरूलाई चाहिँ पढाउने कुरामा बुढाले केटीहरूलाई एकदम फोकस गर्ने पनि, केटीहरूलाई चाहिँ एकदम हेर्ने पनि बुढाले।
फोकस है क्या।
दुर्गेश थापाको गानाबाट जाउँ न त। दुर्गेश थापाको अहिले नयाँ नयाँ निस्केको गाना कसलाई?
हजुर। नयाँ निस्केको पट भएर हट भएर भन्ने।
हो त्यो सुभाष।
मैले एकदम सुनिरहेको छु, सुनेर त्यो गीतलाई। अब गीत दुर्गेश थापाबाट कस्तो गीतको आश गर्ने भन्ने कुरा हो क्या सुरु।
होइन, तर होइन, कति मान्छेले भनिरहेको दुर्गेश थापा जति मान्छेले चाहिँ मान्छेले स्टेज अरू गायक गायिकाले तताउनै सक्दैन अरे क्या।
त्यो त स्टेजको लागि त बवालै हो क्या दुर्गेश,
त्यही भएर त के कुराबाट आश, के कुराको आश गर्ने त दुर्गेशबाट, त्यो हो नि त नि।
होइन?
अब ऊबाट चाहिँ अलिकति एकदम साहित्यिक पाराको गीत आश गरेर भयो त,
भएन त्यो त भएन।
उफ्रिने नै हो, जिउ तताउने नै हो, धुलो उडाउने नै हो, होइन त?
तर
त्यो खेम सेन्चुरीले होइन, त्यो अगाडिको उसमा पुरै लात्तीले हानेर उ गरे नि।
हो,
त्यस्तो गरे होला। तर पहिला पहिला अरूले नि हान्थे त लात्ता त होइन
तर होइन, यो मान्छेले नि हो क्या मलाई पुरै मोटिभेट गर्ने कि।
लभको बारेमा।
जब अब यहाँ कुरा आइसकेपछि अब यो गफ त गर्नै पऱ्यो। अब 10 कक्षाभन्दा तलतिर पनि छोडिदिउँ।
छोड्ने।
अब प्लस टूमा गएपछि अब हामी एकैचोटि प्लस टूमा हालिसक्यो।
प्लस टू
प्लस टूमा गएपछि म त्यति बेलासम्म पनि भनौँ, म स्कुलमा त्यहाँ क्लासमा अरू कोहीसँग म भिजेर यस्तो क्लोजसँग म कोहीसँग छँदा पनि थिएन, मात्र योसँग थिएँ।
हो। नबोल्ने।
जब प्लस टूमा गइसकेपछि त अरू अरू त कहाँ कहाँ पुगे पुगे लाका लाका लागिसक्यो। त्यहाँबाट यो र म एकदमै नजिक हो एकदम। अब यसो घर र मेरो गोठ सँगसँगै मेरो पनि अब माथि गाउँमा नजाने, तलै बसिरहने, टाइम धेरै तलै तलै स्पेन्ड हुने, त्यसपछि योसँग एकदम नजिकको भयो। त्यहाँबाट सुरु हुन्छ यसको कहानी। अनि त्यहाँ पढ्न छोडेर खालि कुरा आउँछ त्यति बेलादेखि नै। त्यो भनेको त कति चाहिँ उमेर थियो र हाम्रो त्यति बेला।
ए 16।
प्लस टूमा भने त्यही 16-17।
अनि खालि जतिखेर नि ल यो यस्तो उस्तो त्यस्तो यार म त यस्तो भइसक्यो उस्तो भइसक्यो। अनि त्यस्तो भइसकेपछि अनि त्यहाँबाट क्लास छुट्टी भयो। छुट्टी भइसकेपछि आउँदाखेरि सँगै बाटो कति 1-1.5 किलोमिटर होला थियो होइन, हिँडेर आउँदै गर्दाखेरि अनि म एकदम सम्झाउँथेँ यसलाई, एकदम उदाहरण के दिन्थेँ भने के अरे, अनि त्यहाँबाट त्यति बेला चल्थ्यो नि त्यो किप्याडवाला मोबाइल, त अहिले के के टाइप गरिरहेको छस्, अब गएर डिलिट बटनमा थिच्दै केटा भनेर भन्थेँ मैले।
फिल्मको उदाहरण दिने।
यो लभ सबको कुरालाई चाहिँ डिलिट बटनमा थिच्दै अनि त्यहाँबाट लाइफलाई अगाडि बढाउनुपर्छ भनेर हरेक दिन हरेकचोटि म चाहिँ सम्झाउँथेँ एकदम मजाले। तर हुन पनि फेरि क्लासमा यो अलिकति बच्चादेखि चक्लेटी टाइपको हिरो पुरा, अनि कपाल पनि अब अहिले पनि त्यस्तै कपाल राम्रो छ, ऊ बेला झन् कस्तो होला, भालेको सिउर भन्नु खतरा।
त्यही त है।
अनि हरेक पिरियडमा जाने कपालमा पानी हाल्ने, सर्लक्क भालेले जति सिउर हाल्दापछि केटीहरू त त्यति बेलादेखि नै हो क्या त्यस्तो। मान्छे पनि ह्यान्डसमै, त्यस्तो भइसकेपछि लभ सबको चक्कर नपर्ने त कुरै भयो। हामी मात्र हो क्या, यता लभ पनि छैन, उता पढाइ पनि छैन, मात्रै पास कसरी हुँ भन्ने सिद्धान्त मात्र थियो।
होइन खै परेहरूले नि खै खासै लथरबाट केही लगेन।
त्यही त भन्दै थियो त नि, त्यो भनेको त्यो लभ गर्ने उमेरै होइन त नि
तर त्यही बेलामा पनि कति पहिला गयो यार मासलाई केटीहरू।
कहाँ पहिला त 7 कक्षामा पढ्दा जान्थ्यो हाम्रो स्कुलमा त झन्।
त्यो त।
होइन पहिला पहिला पढ्दाखेरि अलिक बुढी बुढी हुने के केटीहरू
अँ है,
अनि 6 वर्ष हुँदाखेरि एक कक्षामा भर्ना हुन्छ नि, म पनि 6 वर्ष हुँदाखेरि एक कक्षामा भर्ना भएको।
हो।
म पनि त 6 वर्षमै गएको नि।
अनि त्यस्तो भएपछि अब भोलि 7 कक्षा 8 कक्षामा जाँदाखेरि त अथवा चाहिँ कोही कोही त एक दुईचोटि त फेल होला रे। त्यसो हुँदाखेरि त नि उमेर त पुग्ने भइगयो। अब त्यो बेलाको अहिलेको जस्तो केही केही मान्छेहरू जानकारी, केहीमा जानकारी छैन। एउटाले ए फलानु ठाउँमा यस्तो छ अरे उस्तो छ अरे बिहे गर्नुपर्छ अरे भन्ने बित्तिकै कुम्लो बोक्यो टाप। अनि
त्यो अहिले त्यति पहिलाको अलिक छुट्टै गेम।
पहिला त
त्यति बेला धेरै धेरै मात्रामा त्यति बेला पहिला जाने भने त्यो अहिलेको पहिला जाने फेरि अलिकति चेन्ज भएको छ।
अहिलेको पहिला जाने चेन्ज, पहिलाको जाने डिभोर्स गरिदिइहाल्ने पैसा लिइहाल्ने। पहिला पहिला हामी कति कति गोपालहरू 10 पढ्ने बेलातिर, गोपाल के गोपाल कमलहरू 9-10तिर पढ्ने बेलामा केटीहरू नि माछालाई यार यत्रो अग्लो अग्लो, यो पनि यत्रो माछा नि यार, फरक यदि लामो माटो नि आइने नै हुने भने क्या त्यति बेला यार केटीहरू।
अनि उनीहरू पनि त कति बुढो बुढो थियो 10मा पुग्दाखेरि।
त्यही त यत्रो लामो बस हुन्थ्यो, अनि माछालाई बसले नरोक्ने के, जस्तै तपाईँको त्यो हाम्रो त्यो बजार हो नि, त्यहाँनिर सबै विद्यार्थीहरू जम्मा हुने। अब विद्यार्थीलाई चाहिँ फेरि तपाईँको फ्रीमा 2-3 किलोमिटर लानुपर्ने त्यो नियम बनाएको अरनिको राजमार्गको त्यो समितिले।
लानुपर्ने। अँ
अब त्यो मान्छेलाई बसवालाहरू विद्यार्थीलाई नहाल्ने, कुदाइहाल्ने।
अँ
अब त्यहाँनिर त्यति बेला लामो लामो बस मान्छेले त्यो अहिले मैले नाम लिएँ नि त्यो कमल दाईहरू भने तिनीहरूले यहाँ खलासी र ड्राइभरै थोतेर हान्दिने के, त्यस तिनीहरू त डेन्जर के त्यति बेला त। कमल भोटै भनेपछि त कोठेको नेवारहरू थर्किने, कुरै नगर्नु, डराउने के अब।
उनीहरू चाहिँ मूर्ख क्या, मूर्ख मूर्ख अगाडि दैव डराउँछ हुन्छ नि, त्यही हो।
होइन तर त्यो गलत पनि त हो नि त, त्यो गलतको अगाडि अगेन्स्टमा चाहिँ उनीहरू उभिएको भन्नुपर्छ हौ त्यसलाई त।
त्यही त उभिएको, त्यो त उभिएको त राम्रो हो, मूर्ख टाइपको उभ्याइ हो नि त त्यो।
त्यो त होइन, पिट्न त पऱ्यो भने परेन त, त्यो ल्याङ ल्याङ गर्नु थाल्यो भने त हानिहाल्नुपर्छ कि त्यो लाग्छ
पऱ्यो पऱ्यो।
होइन अलिकति त्यो समाधान साँच्चीकै राम्रै समाधानमा जाने हो भने त सम्बन्धित मान्छेहरू बसेर त्यसै अनुसारले राम्रै कुरामा पनि हुन्थ्यो होला नि त।
मलाई।
तर अब यताको पनि त्यस्तै, अब उनी त्यस्तो भइसकेपछि मूर्ख त बन्नै परेको त्यहाँ कथाले मागेपछि।
अब त्यति बेला झन् फेरि है तपाईँको त्यो खासाको ऊ चल्ने नि त, गाडीको छत छतमा धोक्रो धोक्रो लिएर आउने हो, त्यो कहानी भन्नु खासा पहिल्यैदेखि खुल्यो हो त्यो
अँ त्यही बेला होइन खासा खुलेको। अँ
उनीहरू त पहिलेदेखि खुलेको।
बेलामा झन् डेन्जर चल्यो क्या, किन चल्यो भन्ने त्यो कहानी बताउँदा।
त्यो बेलामा चाहिँ अब प्रायः जस्तो धेरै मान्छेले भन्सार छल्ने हिसाबले तस्कर जस्तै भनौँ न,
अँ तस्करै त हो नि, तस्कर जस्तै नि तस्करै हो क्या।
त्यस्तो गरे। अब बसमा हेऱ्यो, बसको छतमा, छतको अगाडिपट्टि सानो डिक्की जस्तो ठाउँ बनाएको थियो, त्यो भरि सामान हालेर ल्याउने। अनि त्यहाँबाट अरू अरू ठाउँमा कति लुगाउने ठाउँ त हुँदो रहेछ तिनीहरूको। अनि बसको त्यस्तो डिक्कीमा हालेर त्यसरी लुगाएर ल्याएको चाहिँ कति केटाहरूले चाहिँ त्यसरी फिल्म हेर्न जाने अथवा फिल्म हेर्न जाँदाखेरि छुट्टी हुँदाखेरि बसमा आउने, छतमा ऊ बेला त छतमा चढ्ने चलन, त्यसरी आउँदाखेरि उनीहरूले त्यो अब तिनीहरूले पनि के लुकीछिपी चोरेर ल्याएको त हो नि।
अच्छा अँ
अनि केटाहरूले पनि त्यो डिक्कीमा भएको चाहिँ सबै चोरेर हिँड्ने केटाहरू पनि। अनि त्यहाँबाट त्यही अरू काम केही नभए पनि त्यो सामान यसरी आउँछ, त्यसलाई झिक्नको लागि भए पनि ठाउँ ठाउँमा बस्ने, बसमा झुन्डिने, झुन्डेर छतमा यात्रा गर्ने, चढ्ने, त्यसरी आउने, त्यसरी गर्थ्यो क्या। अनि झन् अरू अरू त्यो भेनहरूमा डब्बाहरूमा त त्यस्तो तस्करी त कति हुन्थ्यो होला त्यति बेलादेखि नै। अहिले पनि भन्छ त, अहिले पनि हाम्रो गाउँतिरको केटाहरू, त्यतातिरको गाडी चलाउने केटाहरूले भन्छ नि त, त्यहाँ तातोपानीतिरको मान्छेहरूको टनका टन सुन छ अरे, उहाँ लुगाएर राखेको छ सुन भन्छ। अब त्यसमा सत्यता छ छैन त्यो त थाहा भएन।
सत्य त होला त्यो, म चाहिँ पहिरै गएर मर्छ तिनीहरू यार
हो त्यस्तो सुनै सुनै सुन्छ अरे।
है।
त्यहाँको मान्छेसँग।
उता माथि त्यो बाह्र तातोपानीतिरको मान्छे,
तर त्यताको मान्छे सबै धनी,
त्यहाँ जुन बोर्डर छेउको मान्छेहरू चाहिँ एकदमै धनी, उनीहरू त त्यही हो क्या, ऊ बेलादेखि उनीहरूको पानी परेर जस्तो भयो नाकामा त आउने जाने।
लास्टै धनी हो।
हामी पो अब नाकाको जिल्ला भए पनि हामीहरू तलै भयो, उनीहरू त ती भएपछि त उनीहरूलाई त धेरै सजिलो, जान पनि सजिलो, आउन पनि सजिलो। अनि त्यसपछि त्यो अनुसारले कारोबार गर्नलाई त त्यो भएर पनि उनीहरू धेरै माथि पुग्यो। अहिले जब उनीहरूले त्यति बेला त्यसरी कमाएर, त्यो अब राम्रो तरिकाले भनौँ अथवा नराम्रो तरिकाले भनौँ, त्यसरी कमाएर त अहिले भुइँचालो गइसकेपछि त्यहाँ छैन त, न बजार छ न गाउँ छ, मान्छे कोही छैन, सब काठमाडौँमा सिफ्ट भइसक्यो नि।
त्यहाँ अहिले बजारै छैन।
बजारको घर जति सबै अब त्यति बेला भुइँचालोले पछि बाढी आउँदाखेरि सखापै बनाइसक्यो, अहिले छैन त्यहाँ मान्छे छैन नि त्यहाँ,
अनि है
भूत छ भूत, सिन्धुपाल्चोक भनेपछि अब भूत भूत।
भूत मान्छे
भूतको जिल्ला।
त्यसै अब म अहिले यहाँ क्याप खोलेर त्यसै हिँड्यो भने मलाई भूत भनिदिन्छ।
भन्छ भन्नु
ए गाह्रो छ है।
के भन्ने हो, हाम्रै गाउँमा मान्छे छैन नि।
छैन
गाउँमा त छँदै छैन, जहाँ तपाईँ होस् मेरो होस् कहीँ छैन क्या गाउँमा त।
गाउँमा, कुनै पनि गाउँमा छैन।
भए पनि बुढाबुढी छ, अब बच्चा बच्ची पनि अब सहरतिर पढाउन झारिहालेको हुन्छ होइन,
अब त्यही छोरा जति सबै विदेशमा, अनि बुहारीले घोडाहरू बोकेर अब पढाउनुपर्छ, गाउँमा पढाएर काम छैन भन्यो, झऱ्यो अनि तलतिर।
विदेशमा। सहरतिर।
अनि गाउँ त खाली भएन। अब अहिले गाउँमा मान्छे नभएर के भयो त, जङ्गली जनावरहरू छ नि त टनाटन,
छ र भोलि भेट्दिन्छ यार म।
गाउँमा गएर बस्नु पऱ्यो नि त, त्यहाँबाट त भेट छैन।
त्यसो भए त गाउँमा बस्नु पर्यो।
गाउँमा अब जङ्गली जनावरबाट होइन, म चाहिँ भूतबाट चाहिँ डराउनु पर्छ यार। राति के चकमन्न हुन्छ, म चाहिँ यतातिर चाहिँ किर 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 गरिरहेको हुन्छ म चाहिँ त्यो किरा अनि ऊ माथिबाट स्याल गरेर फेरि
सुन अस्ति
अनि त्यो अँध्यारोमा हिँड्दाखेरि एउटा ठुटो देख्यो भने लोमा भूत,
झन् सेतो कपडा लगाएको त हिँड्नु देख्नु नहुने क्या।
हुन्छ क्या, हुन्छ भने त्यो देखिन्छ क्या, त्यो आकृति आइहाल्छ क्या आँखामा मान्छेको।
त्यही त।
त्यो चाहिँ एउटा के हो के हो यार,
अब भित्रदेखि गएर डराइसक्यो मान्छे, अनि देख्दैन त, त्यहाँ एउटा ठुटो उभिएर बसेको बसे पनि ल त्यो भूत भन्ने हुन्छ त्यति बेला।
आँगै म चाहिँ सिरिङ भएर आउँछ यार।
अनि
त्यो सिरिङ्ग भइसकेपछि चाहिँ सक्यो क्या है।
अब ऊ बेलाको सानो कुरा के गर्नु, हिजो अस्ति भर्खर दसैँ मलाई त्यस्तो भयो,
कहाँ?
माथि गाउँमा गइयो, अब अहिले हाम्रो सबैजना तल झरेको छ, माथि गाउँमा गयो, गाउँमा गएपछि त्यही हो यसरी बस्ने, सबैजना भेटघाट हुने, गफ गर्ने भएपछि त समय गएको पत्तो हुँदैन। गफ गर्दा बस्दा रातिको 10:30 भइसकेको छ, 10:30 भयो, तै पनि जान्छौँ होला भनेर आयो।
ए
माथि गाउँबाट तल ओह्रालो झऱ्यो, डराउँदा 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 झऱ्यो, तल अलिकति बिचमा त्यहाँ काभ्रे त छ, काभ्रेसम्म आयो। अब काभ्रेबाट तल आउनलाई मलाई बेसरी डर लाग्यो
हिँड्दै आउनुभयो कि बाइकमा?
बाइकमा। अनि त्यहाँ काभ्रेमा ओर्लेर पसेर त्यहाँ कतै यसो आगो सागो छ कि यसो आगो बाल्दै जानु पऱ्यो भनेको, अब मान्छे सुतिसक्यो त्यति बेला कहाँबाट भन्नु आगो।
त्यही त।
अनि तल फेरि तल बेसीमा फोन गरेर फेरि माथि आयो मलाई लिनलाई भनेर दुईजना फेरि अर्को बाइकमा आएर अनि सँगै तल झरेँ म। अनि अहिले त डर लाग्छ मलाई त्यो जग्गामा। अनि
तर म बाइकमा स्कुटीमा त्यसरी एक्लै हिँड्दा नि, त्योमा एक्लै हिँड्दा त्यो साँझ साँझमा झन् डर लाग्ने रहेछ क्या।
हो
त्यो पछाडि आएर मुजी प्याक्ल्याक्क बस्या बस्छ हुन्छ नि,
होइन हुन्छ र त्यस्तो,
कहाँ त्यस्तो घटना सुनेर त्यही सुनेर त डर लागिन्छ भने।
त्यही त। अनि त्यति जब त्यति बेला त्यसरी एक्लो हुन्छ झन् त्यो कुराहरू सबै कुरो याद आउँछ। अनि
पुरा त्यो मुजी के अरे कापी किताब पल्टाएको थियो क्या घटनाहरू है।
त्यहाँबाट डर त सेकेन्ड सेकेन्डमा
झन् दिमागमा अरू अरू सोच आइदिने है।
हिँड्दाखेरि पछाडि हेर्दै दौड्ने पछाडि हेर्दै दौड्ने गर्छु भन्ने हुन्छ। स्कुटरमा मासला अब होइन फ्याट लुसुकाएर टक्रक्क बसाएर भने के गर्ने, यस्तो नि हेर्नु पऱ्यो, अगाडि नि हेर्नु पऱ्यो, कुदिरहेको लुकिङ ग्लासमा हेऱ्यो, मा कहिले काहीँ के लाग्छ भने होइन टक्क लुकिङ ग्लासमा हेऱ्यो पछाडि चाहिँ म चाहिँ यस्तो हेरिरहेको हुने डर क्या अब मान्छे है।
अगाडि नि हेर्नु पर्यो।
अब यसो अरू भिडियो सिडियो हेऱ्यो, ए भुतसुत हुँदैन, अब हुँदैन भन्ने त्यो कालो जादु नि त्यति हुँदैन होइन, मतलब म्याजिक के खतरा म्याजिक गर्न सक्दैन भनेर मैले हिजो एउटा उयो हेरिरहेको थिएँ। त्यो एउटा विदेशीले चाहिँ त्यो उनी गरे अरे म $1 लाख दिन्छु भनेर त्यसले एउटा आवेदन खोलेको थियो अरे क्या, ल कसले सक्छ देखाउनु पऱ्यो मलाई, अनि मैले पत्याउनु पऱ्यो भनेर गरेको थिएँ। त्यो कोही आएन अरे।
त्यसकोमा
अब त्यो कालो जादु चाहिँ हुन्छ, अन्धकारमा अन्धकारको शक्ति नै हुन्छ होइन? के लाग्छ, अन्धकारको शक्ति हुन्छ हुँदैन अन्धकारमा
होइन, हुन्छ भनेको मान्छे कालो जादु गर्छ भने किन नगर्नु?
कालो जादु।
त्यो नभइकन तिनीहरूमा केही शक्ति नभइकन त्यो नहुने कुरालाई तिनीहरूले त्यत्तिकै त्यो त गर्दैन होला नि त। यस्तो छ यस्तो हुन्छ भनेर त्यत्तिकै भ्रम छर्यो होला त। त्यो भ्रम छरेको भरमा अथवा चाहिँ मान्छेले विश्वास भन्छ नि, त्यो विश्वास गरेको भरमा त्यो कुनै कुनै कुराहरू त रिजल्ट पनि देखिरहेको हुन्छ नि त। त्यो त हुन्छ नै त्यो। अब त्यस्तो कुरामा हाम्रो एकजना हामीसँग काम गर्ने साथीको एकजना दाइ अहिले पागल भएर बसेको छ भनेपछि त्यो नहुने हो त।
त्यस
जस्तो त्यो चाहिँ के अरे भने अब कुनै उसको लभ पऱ्यो होइन, कुनै केटीसँग लभ पऱ्यो, लभ परिसकेपछि अब त्यो केटीले उसलाई मोहनी लगायो भने हो वा अथवा उसले त्यो केटीलाई के भयो उसकोमा, अनि त्यस्तो भएपछि उसलाई मलाई चाहिँ के गरेछ यो मान्छेले भनेर झाँक्रीकोमा हेराउनु जाँदाखेरि एकजनालाई हेरायो अथवा बार बार पनि उसैलाई हेरायो भने त्यति साह्रो त्यसले नकारात्मक असर गर्दैन होइन।
भनेर त्यही झाँक्रीलाई।
त्यही झाँक्री हरेक पटक आफूले विश्वास गर्छु भनेपछि त, विश्वास छ भनेपछि त उसैकोमा गएर उसैले देखाउनु पऱ्यो नि त।
त्यो एउटैले देखाउनु पर्यो।
अब विश्वास पनि छ भने उसलाई जाने हेर्ने अनि त्यहाँबाट भनेको टाइममा काम नभएपछि फेरि अर्कोमा जाने, त्यस्तोमा फेर्दै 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 गएर कतिवटा झाँक्रीमा देखाइसकेपछि सबैको त्यो मन्त्र जुत्ने हुन्छ क्या।
अर्कोमा गइदियो
त्यस्तो भएर अनि मान्छे नै पागल।
ओहो हो र,
अब अहिले लास्ट स्टेजमा गइसकेपछि जतिसुकै ठुलो मै झाँक्री भन्नु, जतिसुकै मै काला जादु गर्ने भन्ने मान्छेकोमा जाउँ, अब त्यसको उपचार नै सम्भव छैन।
है।
त्यस्तो हुन्छ अरे भनेपछि त्यो नहुने भन्ने कुरा हुन्छ त? छन चाहिँ छ हुन्छ न क्या। अब कतिले त्यसलाई चाहिँ त्यो त्यसको दुरुपयोग गरे बेग्लै कुरा हो, तर त्यो छन चाहिँ छ हुन्छ पनि त्यो।
कलियुगमा सबै दुरुपयोग गर्छ कि मान्छेले, जे कुराको पनि दुरुपयोग हुन्छ कि।
दुरुपयोग त्यो त
अहिले त दुरुपयोग नै त भइरहेछ नि त।
दुरुपयोग दुर्गन्ध माया त्यो यहीँ छ नगरपालिका माया नगरपालिका झ्याल फुटेर
यहाँ अघि गुगल लगेर कुदिरहेको छ होइन त, बाहिर बाहिर गुई गुया रोडभरि।
त्यही भने म त मलाई के गरायो भने
होइन, गु पनि होइन क्या त्यो, कुइया गु हो क्या। गु त्यस्तो कहाँ बनाउँछ यार, गु कुहिएपछि बनाउँछ क्या त्यो।
ओ गो बनाउँदैन साँच्चै। ओ
नाकको परै फुट्ने गरी यार बन्दाएर यार।
त्यही त।
भनेपछि अनि यो मान्छेलाई यो अहिले अत्याधिक छ क्या यो के अरे झाँक्रीहरू के, सबै झाँक्री के।
अब पैसै त्यसमा हुने रहेछ त अनि।
आफू फोटो लिएर आएर फोटोमा रातो लगाएर जो केटीको लिएर गयो नि भयो क्या, त्यो केटीलाई चाहिँ अब यसो गर्नु पर्यो भनेर भन्यो भने ल यसो गर्नुपर्छ, पूजा गर्नुपर्छ, अनि फोटो राख्ने, फोटोमा अब डाङ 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 त्यो के के हुन्छ मन्त्र पढ्ने, अनि ल तपाईँको काम हुन्छ यति दिनमा हुन्छ, 9वटा 8 9वटा पूजा गर्नुपर्छ, एउटा पूजाको यति रुपियाँ भनेर भनिदिने कि। व्यापार होइन त त्यो।
व्यापार हो नि।
व्यापारै त हो नि। अब त्यो मात्रै हो र केटाकेटीको त्यो मिलन बिछोड भनेको त बेग्लै भयो। अब मान्छेको फसेको पैसा उठाइदिने रे, भागेका मान्छेलाई तानिदिने रे, त्यस्तो त्यस्तो भनेर अनेक फुकेर आमामामा त्यस्तोको पछि कति मान्छे लागिरहेछ।
मान्छे हुन्छ।
के हो के हो त्यो अचम्मै छ त अनि।
मान्छे होइन, त्यो क्याटेगोरीको मान्छे छुट्टै हुँदो रहेछ क्या फेरि, कस्तो विश्वास गरे के, अचम्म लाग्छ मलाई त यार।
हो विश्वास पनि अन्धविश्वास हो त्यो चाहिँ। अलिकति बुझेर विश्वास गर्नु बेग्लै कुरा, बुझेर विश्वास गर्नु त पाइयो नि,
होइन पाइन त पाइयो, तर त्यसमा बुझ्नुपर्ने के छ र भने
किन परेन, किन बुझ्नु परेन? त्यो भन्नाले फेरि सबैजना त्यस्तै भन्ने खालको छैन नि त। राम्रो झाँक्रीहरू पनि छैन त। राम्रो झाँक्री
राम्रो
त्यो हाम्रो त्यो पर झाँक्री कति एक्सिडेन्ट गराएर के हो त्यो?
कुन प्रकाश भुजेल त्यो त ठग्ने हो नि, ठगमा ठग,
त्यो त ठग्ने हो,
होइन होइन,
किन
त्यो मा ठग
मान्छे उस कहाँ हेर्न जाउन कोही छ यार, कति लाइन
त्यो त उसले ठग।
त्यही महाठग भएर त त्यहाँ लाइन लाग्यो त नि।
कहाँ हुन्छ यार, कस्तो गर्नुहुन्छ यार तपाईँहरू।
त्यो एउटा भिडियो देख्नु चाहिँ पत्रकार आएको बेला यता मुनिबाट डोरीले तान्छ त्यो धागो क्या त, अनि चुटिँदै चुटिँदैन त्यो हड्डीको चाहिँ माथि आइसकेको डोरी देखिसकेको धागो चाहिँ त्यो चुटिँदै चुटिँदै त्यसलाई आपत परिरहेको थियो।
अनि त्यो त्यसको उहिलेको पुरानो भिडियो थियो
पुरानो भिडियोमा
ए त्यो चाहिँ हो, होइन त्यो बिचरा उसले सिक्दै गर्दा बेलाको होला नि त।
अनि
त्यो कला हो क्या, उसमा चाहिँ के भने ठग्ने कला भयो क्या त्यो।
ओ होइन त्यो मान्छे ल झाँक्री पनि हो होइन, झाँक्री पनि होला, झाँक्रीको ज्ञान पनि धेर थोर होला उसँग, तर यो अहिलेको यो जुन एक्सट्रिम लेभलमा गएको छ यो, त्यो चाहिँ त्यसको त्यो ठग्ने
होला होला।
कला।
कला नै हो क्या।
अब मान्छेले केहीमा विश्वास गर्छ त झाँक्रीमा। तपाईँको त्यहाँ त बार्गेनिङ हुँदैन एक त, मै गएँ भने नि कति
अनि
बार्गेनिङै नहुने क्या अब त्यहाँ, खत्रै खालको बिजनेस हो नि यार यो त।
बार्गेनिङ नहुने। अँ
आमामा उसकोमा त उहाँ राति 3 बजेदेखि गएर पेट्रोलको लाइन बसेर फेरि टोकन लिएर लाइन बस्नु पर्ने रहेछ। अनि
हजुर अलिकति
अझै
त्यस्तो त्यस्तो हुन्छ। अनि
यस्तो यार।
तर एकदम झाँक्री भन्नाले अनेक विद्या आर्जन गरेर राम्रो तरिकाले गर्ने झाँक्रीहरू पनि छ नि। उनीहरूले राम्रो कामहरू गर्ने, यो गर्दा यस्तो हुन्छ, यसको उपचार विधि यो हो, त्यस्तो झाँक्रीहरू पनि छ नि त।
छ नि त्यो पनि।
तर यिनीहरू चाहिँ त्यही हो क्या, अब कमाउने धन्दै हो। अहिले झन् त्यो व्यापक रूपमा यस्तो विधि भएको भनेको यो टिकटकले गर्दाखेरि हो क्या।
अँ टिकटक।
हो हो, टिकटकको विषयमा भन्नुहोस् त तपाईँ, अलिक बढी तपाईँ टिकटक प्रयोग गर्दा
आमामामामा होइन
अत्याधिक प्रयोगकर्ता भन्ने अहिले।
टिकटक हो?
अत्याधिक अत्याधिक।
होइन होइन, टिकटक मात्र होइन, सामाजिक सञ्जाल जुन प्रयोग गरे पनि सही तरिकाले प्रयोग गर्यो भने त्यो राम्रो हो।
अत्याधिकै हो।
होइन, तर मेरो अत्याधिक त अत्याधिकै हुन्छ, किनभने मेरो अब काम पनि त्यस्तै खालको हो। काम पनि त्यस्तै खालको भएपछि अलिकति यसो माइन्ड डाइभर्ट गर्नलाई भए पनि मोबाइल त निकाल्नै पऱ्यो।
निकाल।
मोबाइल निकालिसकेपछि फेरि म अरू जस्तो एउटा मात्रै अडिरहन्न क्या, फेसबुक पनि हेरेँ, सँगसँगै टिकटक पनि हेरेँ, सँगसँगै युट्युब पनि हेरेँ, सँगसँगै हरेक कुरामा हरेक कुराको अपडेट लिएर आउँछु लिनु।
अँ
अब टिकटककै विषयमा कुरा गर्दाखेरि त
गरौँ।
होइन, यो टिकटक मात्र होइन, जुनसुकै पनि अब त्यसको सही सदुपयोग गऱ्यो भने राम्रै हो, त्यसको दुरुपयोग गऱ्यो भने बिग्रिँदै त सबैले देखिरहेको छ के छ कस्तो छ भनेर।
अँ देखिरह।
त्यही त हो नि, राम्रो गर्नेले राम्रो हुने टिकटकबाट राम्रो पनि भइरहेछ। अब त्यही टिकटकले झाँक्रीहरूले चाहिँ टिकटकको माध्यमबाट उनीहरूको ठगी धन्दा धेरै चल्यो भन्ने अर्थमा टिकटकबाट नै यो जुन व्यापारहरू गरिरहेछ नि, पसल पसल चलाएर
हो
अँ
उनीहरूको व्यापार त अलिकति फैलिरहेछ नि त।
हो।
त्यही टिकटक हेरेर होइन तैँले मलाई के अरे कहाँ लगेको यो ठाउँमा,
खाजा खाउनु।
होइन के अरे लुगा किन्नलाई
हो,
टिकटकमा हेरेर सस्तोमा दामी ब्रान्डेड माल पाउँछ भनेर लगायो,
लास्टमा गएर सामान चाहिँ डुप्लिकेट पऱ्यो क्या।
डुप्लिकेट, पुरा डुप्लिकेट।
कहाँ पेप्सी होला
रिलोड।
रिलोड फेसन वेयरमा
कहाँ कपडा दामी थियो त, मन परेन तँलाई?
कपडा मन परेर मात्र हो। अब प्रायः जस्तो हामीले कपडा लाउँदाखेरि हल्का फुल्का ठिकैको लाइन्छ, प्रायः जस्तो लुगाको जस्तो पनि भए पनि जे पनि भए पनि धुँदाखेरि कलर जाने भनेको प्यान्टको मात्रै हुन्छ, जिन्स प्यान्टको मात्रै। अब त्यहाँबाट लगेको टी सर्ट पनि 1250को टी सर्ट लगाएको छ, अनि त्यहाँ एउटा आउटर लगाएको छ 1850को, त्यो पनि कालो कालो लगाएको छ। टी सर्ट कालो टी सर्टबाट पनि अझै कलर कालो जाने भनेपछि त अनि त्यो कसरी ब्रान्डेड भयो त नि त्यो।
कालो कलर गयो सेतो भयो होला, मैले दुईवटा टी सर्ट
अहिले त्यही भएर अहिले टिकटकले चाहिँ जे होस् मान्छेको व्यापार व्यवसाय गर्नेहरूको लागि चाहिँ धेरै राम्रो प्लेटफर्म बनाएको छ क्या टिकटक।
तपाईँ चाहिँ के युज गर्नुहुन्छ टिकटकमा चाहिँ?
म त नर्मल्ली त्यही हो, भिडियो बनाउने मात्रै हो। अनि भिडियो प्रायः जस्तो त आफ्नो बनाउनु भन्दा पहिला पहिला त आफ्नो व्यापक बनाइन्थ्यो, अहिले चाहिँ आफ्नो बनाउनु भन्दैन अर्कोमा हेर्ने लाइक ठोक्ने मात्रै हो। लाइक ठोक्ने अनि त्यहाँबाट अत्यन्तै महत्त्वपूर्ण चाहिँ पुरा सेयर हानिदिने हो कि।
एक दिनमा 25-30 वटा आएर बसेको हुन्छ क्या म्याच।
ए उहाँलाई मात्रै कि अरूलाई पनि?
त्यस्तै त्यस्तै सर्कलको साथीहरू हुनुहुन्छ,
ए
विशेष गरी चाहिँ यता हो फेरि उहाँलाई,
त्यो एमालेको काँचो कुचो आयो अनि अलि एमाले चाहिँ अलि त्यो विकृति गरिरहेछ भन्ने आउने बित्तिकै त उता यता ठेलिदिएर
किनभने
उहाँ चाहिँ एमाले होइन?
उहाँ अब होइन अहिलेलाई।
अहिले
एमालेको मतदाता चाहिँ हो, अरू चाहिँ अब
अरू चाहिँ होइन, होइन एउटा मतदाता नै हुनुपर्छ मान्छे, नागरिक मतदाता मात्रै हुनुपर्छ कि
किन मतदाता मात्रै, त्यही मतदाता मात्रै भएर त यहाँ बिग्रेर सबै कुरो किन होइन?
होइन नि।
मतलब मतदाता मात्रै भन्नु मेरो त्यो अर्थ चाहिँ के हो भने मत चाहिँ सही मत सही ठाउँमा दिने चाहिँ मात्रै हुनुपर्छ क्या। हजुरले चाहिँ यहाँ हाल्नु पऱ्यो है भनेर भन्ने खालको हुनुहुन्न भन्नु खोजेको
झोले भन्नु हुँदैन, झोले भन्नु हुँदैन भने
होइन, त्यो शब्द किन प्रयोग गर्नु होइन, अर्थ चाहिँ त्यही हो। तर हाम्रो चाहिँ त्यो माथि त्यो कुमार किन पौलायो?
खोइ के थाहा, मलाई अचम्म लाग्छ भने
अस्ति बिहान उठेँ, बिहान उठेको माला 8-9वटा पोस्ट के एकैचोटि क्या, अब बटङ टङ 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 आएछ, सट्ट सार्दै गएँ, फेरि त्यसकै आउँछ, फेरि सार्दै गएँ त्यसकै आउँछ, अनि ल अत्याधिक भयो भनेर राम्रो शब्दले तपाईँ मामा हजुर किन बौलाएको, मामा भान्जा भान्जा भन्छन्, अनि मामा किन बौलाएको, यसरी चाहिँ नगर्नु भनेर भनेको।
मैले हेरेको थियो।
फेरि त्यहाँ पनि म बौला हो र यहाँ अरू मान्छे बौलाएको भनेर पटारिने कुरो गर्ने। अब त्यो नराम्रै काम गरे पनि त होइन नि त। पानी त्यत्रो डाँडामा होइन तपाईँको कति सय मिटर खनेर
135 मिटर रे
135 मिटर बोरिङ गरेर पानी निकाले क्या अहिले।
गहिरो
त्यो त धेरै राम्रो काम गरे हो नि त होइन, अहिलेसम्म कसैले गरेको थिएन।
राम्रो हो त्यो त।
अहिलेको अब जस्तै अब वडा चाहिँ काङ्ग्रेसै होस्, अब त्यहाँ अहिले माओवादीले जिते पालिका, जसले जिते पनि के काम त दामी भयो नि त, त्यसको त एउटा हामीले राम्रो भन्नु पऱ्यो नि त।
पालिकामा आउँदैको
मूल्याङ्कन गर्नु पर्यो।
हो।
ल तपाईँहरूले चाहिँ राम्रै काम गरेर ल तपाईँहरूलाई धन्यवाद भन्नु पऱ्यो। अब त्यो काम गरेको मान्छेको पैसा दिएन, 10 लाख रुपियाँ बजेट आएको, त्यहाँ काम गर्ने आफ्नो गाउँको लागि खानेपानीको लागि त श्रमदान पनि त गऱ्यो होला नि त कतिजनाले।
गर्यो होला।
मलाई पैसै चाहिन्छ म नत्र यहाँ चाहिँ ट्याङ्की फोरिदिन्छु भनेर त कोही आएन। त्यो मामाको चाकमा चाहिँ किरा पऱ्यो है के पऱ्यो,
त्यो पनि फेरि जे जस्तो भए पनि जसले भोट हालेर जिते पनि गाउँमा राम्रो गरोस् भन्ने हिसाबले सोच्ने हो भने त त्यस्तै राम्रो मान्छेलाई लगेर त्यहाँ ठाउँमा राख्नुपर्छ नि त। जसको चाहिँ विश्वासै छैन, जसको उहिलेदेखिको रेकर्ड हेऱ्यो भने एउटा राम्रो छैन, उनीहरूलाई नै लगेर त्यो के अरे समितिमा राखेको छ त। अनि अहिले हुने त त्यही त, भोग्ने त्यही त हो।
के पाइस मङ्गलले आफ्नै ढङ्गले।
आफ्नै ढङ्गले।
त्यही हो।
अब त्यो मुजीको नामै चेन्ज गर्नु पऱ्यो, मङ्गल नामै चेन्ज हानिदिने के, मङ्गले मामा भन्नु।
हो
भेटेको बेला भन्ने क्या डाइरेक्ट के छौ मङ्गले मामा भनेर।
हो। अब खासमा भन्ने हो भने ऊ बुढालाई पनि, ऊ पनि त मान्छे खासै गतिलो त होइन नि त। घरि यता घरि उता, घरि यता घरि उता। अनि त्यहाँ
पार्टी चेन्ज हान्ने हान्ने गर्ने हो क्या,
आउने स्वार्थ पुगिन्जेल यता स्वार्थ भएपछि स्वार्थ छैन।
स्वार्थै नै छैन क्या, स्वार्थै छैन। गफ गऱ्यो अब यहाँ अलिकति डिस्कस भयो भने अहिले पार्टी छोडिदिने हो क्या।
खासमा के हो भने त्यो अहमता मात्रै हो क्या। म जतिको जान्ने, म जतिको मान्छेले चिन्ने, मैले जतिको प्रभाव पार्न सक्ने कोही छैन भन्ने अहमता मात्रै हो क्या त्यो, अरू केही पनि होइन। मलाई त्यो मात्र लाग्छ। यदि साँच्चीकै सत्य र सरल हो भने त जुन उसले कमेन्ट गरिरहन्छ नि अहिले एकजना निल लामा भन्ने तैँले हो, त्यो मान्छे चाहिँ सही लाग्यो क्या मलाई बरु। ऊ चाहिँ स्वतन्त्र के अरे उठे पनि रहेछ गएको चुनावमा 11 भोट आएको रे, त्यो भएर बुढाले पोस्ट पनि
ए
स्वतन्त्रमा
हो।
कस्तो भयो त्यहाँ
उठेर
पार्टीको विरोधै गर्ने अथवा चाहिँ नराम्रो कामको विरोधै गर्ने भने उहाँ जस्तो हुनुपर्छ मान्छे। तर हाम्रो यताको बुढा त, कुमार बुढा त मलाई खासै गतिलो लाग्दैन क्या।
हाम्रो त्यहाँ अस्तिको चुनावमा के वडा अध्यक्ष उठे खुल्लाबाट होइन, घरको परिवारमा चाहिँ 6 जना भोट आएछ 2टा क्या।
त्यस्तो त कति भएको छ अब सबैजनालाई अब हरेक थुप्रो छ पार्टी पनि, अनि जो पनि त्यो पार्टीमा गयो कि उसलाई टिकटै चाहिने, वडा अध्यक्षको टिकटै चाहिने। अनि त्यस्तो भइसकेपछि अब सबैलाई उम्मेदवार त बनाए बनाउनु त, अब चिने जानेकै छैन, उम्मेदवार को भनेर थाहा छैन मान्छेले, कसले हाल्छ त भोट? अनि आफ्नै घरको मान्छेले नि नहालेको अवस्था छ त्यहाँ।
त्यो पनि हो,
अनि
प्रचार प्रसार नपुगे पनि हो। अब त्यो खुल्लाले सक्दैन, गाउँतिर खुल्लाले सक्दैन।
प्रचार प्रसार पुगे पनि गर्न सक्ने क्षमता पनि त हुनु पऱ्यो नि यार। अब प्रचार प्रसार गरेर मात्रै हुन्छ त?
हुँदैन, पैसा पनि चाहियो नि त्यसमा चुनावको लागि होइन। रात रात मान्छेले बाँडेर हिँडिरहन्छ
अनि त्यो गर्नु पऱ्यो। भोलि गएर उहाँ कुर्सीमा पुगिसकेपछि हट सिट भन्ने थाहा छैन, पोल्छ त कुर्सीले।
तलबाट होला नि।
कसले तलबाट
यता काम गरेर हातको छाला खुइलाउनु पर्ने मान्छेले त्यो कुर्सीले पोलेर चाहिँ अन्त्यको छाला खुइल्यो भने त त्यहाँ
गाह्रो।
भएन नि त त्यो त।
धेरै गाह्रो।
त्यो भएर जस्तो पाए उस्तै कमिलादेखि झिँगासम्मलाई उम्मेदवारी दिनु नै त्यो गलत हो नि।
100%।
झिँगाभन्दा ठुलो पनि छैन।
होइन, म त्यही मान्छु, म त त्यही मान्छु म।
हो, त्यो के गरे होला क्या त्यो?
अनि
यो निर्वाचन आयोगले त दिने होला नि होइन?
निर्वाचन आयोगले हो।
निर्वाचन आयोगले अनि गाउँ गाउँतिर त पार्टीकै हात हो क्या सबै।
पनि पार्टी भन्दा पनि त्यो खुल्ला जुन उठ्छ नि त्यही त।
खुल्लामा त निर्वाचन आयोग हो। अनि निर्वाचन आयोग चाहिँ कुन चाहिँ गतिलो छ भनेर गाउँतिर हेऱ्यो भने चाहिँ त्यही हो, पार्टीले जे भन्यो त्यही गर्ने खालको होला।
त्यो स्वतन्त्रताको हक पनि छ नि त फेरि।
हजुर नेताज्यू, यहाँ सबै कुरा मिलिसकेको छ भन्नु पऱ्यो, नत्र फेरि घरमा पाक्दैन।
त्यही त नि, त्यही भएर त बिग्रिरहेको छ त सबै कुरो।
गाह्रो छ।
देशको स्थितिको बारेमा कुरा गरौँ अब।
म चाहिँ यो विषयमा के भन्न चाहन्छु भने देशको स्थितिको बारेमा कुराहरूभन्दा अगाडि एकचोटि चाहिँ मौन धारण गर्नुपर्छ।
धेरै गाह्रो, हालतै टाइट भइसक्यो।
अहिले भर्खरै ट्रान्सपरेन्सी इन्टरनेसनलले एउटा लिस्ट निकालेको थियो नि त, नेपाल के अरे भ्रष्टाचारको कति औँ नम्बरमा पुग्यो भने।
107मा पुग्यो अरे, 8मा थियो अरे, 7मा झऱ्यो अरे क्या।
अनि
ए त्यो राम्रो हो,
अलिक राम्रो त भयो होला नि।
कसरी राम्रो हुन्छ? 8मा भएको 7मा राम्रो हुन्छ त, 7
ए झन् बढ्यो,
ए खतम भन्छ त्यसो।
अनि
खतम भइसक्यो नि।
हामी आफै पनि हेरौँ न, हाम्रो अहिले हामी तिनजना चस्मा लगाएर छ, चस्मा खोलेर आँखा च्यातेर खुल्ला आँखाले हेरौँ त कस्तो छ देशको स्थिति।
हेरिदिउँ त।
अहिलेको लागि नहेरौँ, अब हामी यहाँबाट उठिसकेपछि हेरौँ त्यसपछि।
होइन, गाह्रो त गाह्रै छ, स्थिति त हालत खराब छ, जहाँ गए पनि पैसै चाहियो,
पहिला पहिला अलिअलि खराब मात्र थियो, अहिले धेरै खराब भइसक्यो।
अहिले धेरै खराब।
मनी टक्स।
अहिले चाहिँ साँच्चीकै यिनीहरूलाई उधुमसँगै पोलिरहेछ क्या। यो के हुनुलाई हो, यो सिद्धिनलाई हो कि?
सिद्धिन त सिद्धिन्छ यो, उता दैलेखतिरबाट सुरु होला जस्तो लाग्दैछ मलाई, किनभने त्यहाँ भुइँचालो गइरहेछ।
भुइँचालो त अस्ति यहाँ पनि गयो नि,
त्यही त सिद्धिन्छ सिद्धिन्छ जस्तो लाग्छ मलाई, के हो के हो
सिद्धिन त त्यो त निश्चित नै छ। अब अमेरिकामा हेऱ्यो, अमेरिका जस्तो ठाउँमा त आगोले त्यस्तो बनाइदिन्छ,
त्यो पनि
अनि हामी त के हो र, हामी त झन्।
त्यहाँ फेरि अनेक थरीका अब त्यो धेरै जान्ने मान्छे पनि काम छैन क्या। अब त्यो आग लाग्यो भयो होइन, कसरी आग लाग्यो भनेर इन्भेस्टिगेसन गरे अरे क्या उनीहरूले। अब चराले लगाइदियो होला अरे आगो, त्यो पनि हुने रहेछ क्या फेरि, एउटा बाघ जस्तो चिल हुने रहेछ त्यो तैँले हेरे होला तिमीले।
त्यही त यो हेरे हेरे त्यस्तो चरा हुँदो रहेछ अरे।
आगै लगाएर लत्तै लगाइदिने कि, अनि त्यो चरा चाहिँ माथि बसेर हेरिबस्ने कस्तो चरा,
त्यसलाई आनन्द हुन्छ होला क्या। ढेँडोले अनि श्रीलङ्का जलाएको भने त लङ्का त्यस्तै होला नि त्यो पनि।
त्यही हो,
त्यो पनि त्यस्तै हो।
अस्ति अनि त्यही त अनि फेरि बाँदरले श्रीलङ्कामा सबै बिजुली नै सर्ट गरिदिएको क्या बाँदरले।
बाँदरले श्रीलङ्का भन्ने देशमा नि मैले गतिलो होइन रहेछ यार।
कहाँ गतिलो हो त
कति घन्टासम्म त त्यो लोड सेडिङ गराएर राख्नु पऱ्यो अरे क्या अन्त देशभरि बाँदरले तहल्कै मचाइदिएको।
अहिले। खासमा यो हामी मान्छे भएर जन्मेर पनि, मान्छे भएर जन्मेर मान्छेको रूप धारण गरेर जन्मेर मान्छेले गर्नुपर्ने काम एउटा नगरेर पनि त्योभन्दा अलिक बढी गर्न खोजेर सबैतिर उथल पुथल तहस नहस भएको छ क्या।
हो
मान्छे भएर जन्मेर आएपछि मान्छेले हामीले जति गर्नुपर्ने जति गर्छ त्यति मात्र गर्न खोजेको हुने त।
जे पनि गर्नु खोज्छ होइन
अनि अब प्रकृतिलाई टक्कर दिन खोजेपछि
होइन, पढाउने बेला पनि त्यही पढायो भन्दा उद्देश्य के लिनु, उडी छुनु चन्द्र अरे।
चन्द्र।
चन्द्रमालाई मुजी उडेर छुनु सक्छ त, त्यस्तै सिकाउने हो। तेरो कुरालाई मान्ने हो भने त त्यो हो नि त।
त्यो भौतिक रूपमा नछोए पनि भोलि पर्सि चिप्लिसकेपछि त छुन्छ नि त आत्माले त।
आत्माले छुँदैन यार, आत्मा भने यहीँ हो बस्नु, कहीँ जाँदैन।
मरेपछि सक्यो, कसरी कहाँ पुग्छ के थाहा र।
होइन, मलाई थाहा भइसक्यो। होइन कि
थाहा भइसक्यो नि।
पुनर्जन्म हुन्छ भन्छ नि, त्यो हुने रहेछ कि।
है।
हुन्छ त नि।
अनि के अरे दलाई लामाकै कुरा गर न, दलाई लामाको विषयमा के लाग्छ तँलाई? पुनर्जन्म होइन त?
त्यो त होला।
कति टुल्कु भन्छ नि त, कति अवतार।
अनि त्यो भने धार्मिक हो होइन, त्यो भने चाहिँ आस्था पनि हो एउटा होइन। म त भन्लाई सुन्नु, अब दलाई लामा चाहिँ अब धेरैजनाले मान्ने भयो। अनि त्यो चाहिँ एउटा यो नेक्स्ट लेभलको कुराकानी हुन्छ नि त उहाँको त। मैले भन्न खोजेको चाहिँ जस्तै अब म उमेर पुग्दै गयो मेरो होइन, म अहिले अब ल 60-70 वर्ष भएँ, ममा एउटा डिजायर के भित्र मनदेखि त्यो छ, त्यो पुरा भएन भने म मरेँ भने चाहिँ म फेरि पुनर्जन्म हुन्छ अरे क्या। यदि म चाहिँ एकदम रिल्याक्स आनन्द, मलाई केही कुरा कमी छैन, मलाई अब यो पुग्यो भने मोक्ष पाउने भन्छ कि त्यसलाई। हो त्यो भयो भने चाहिँ त्यो मोक्ष पाउँछ अरे क्या त्यसले, मतलब त्यो गयो क्या
स्वर्गमा पुग्यो।
स्वर्ग।
स्वर्गमा पुग्यो भन्दा पनि स्वर्ग नभन जे होस् उसले यो संसारमा फेरि दुःख खप्न आउन परेन, एउटा त्यो छ क्या।
त्यही त तैँले भनेअनुसारै त्यस्तै त हो नि। त्यो के अरे दलाई लामाको जुन अवतार लिन्छ नि उसले, अवतार लियो नि, त्यो पनि त्यही त हो नि।
यो त अहिलेको दलाई लामा, पहिला पहिला पनि दलाई लामै थियो त्यसो नाम, त्यसको भन्ने कि उहाँको भन्ने?
जस्तो उहाँको
उहाँको।
उहाँको।
भनौँ न अहिलेलाई, पहिला दलाई लामा नभए पनि अहिले जुन कुरा जुन तैँले भन्यो नि आफ्नो के पुरा भएन, अनि ठ्याक्क त्यही भित्रको आत्मा चाहिँ अरू मान्छेमा गएर हुने भने नि त हो। त्यो जुन उहाँहरूले भन्ने त्यो अवतार भनेर जुन पुनर्जन्म लिन्छ नि, त्यसमा पनि त्यही हो क्या। त्यसमा के हुन्छ भने जुन बच्चा अहिले भर्खर जन्म्यो नि, त्यो बच्चालाई चाहिँ त्यो अगाडिको जन्मको मान्छेको त्यो के के भएको छ उसको त्यो सबै कुराहरू याद हुन्छ अरे क्या। त्यही भएर त उनीहरूलाई अवतार लिएको भनेको त टुल्कु भनेर, टुल्कु
टुल्कु भने चाहिँ तिब्बती भाषा,
सबै तिब्बती भाषा त नि त्यो हुँदो रहेछ क्या।
अनेक थरी हो नि यार।
अनि जब त्यसरी जन्म लिएको बच्चालाई राजकीय सम्मानभन्दा नि ठुलो सम्मान दिएर उनीहरूले त्यसरी पूजा गरेर राख्दो रहेछ।
त्यो हुन्छ।
पुनर्जन्म भने त्यही त होला नि, अलिकति बुझाइमा फरक मात्रै हो होइन। उनीहरूले त्यसलाई बौद्ध धार्मिक रूपमा लियो उनीहरूले। अब यता अरू अरू हिसाबले पनि त पुनर्जन्म त हुन्छ होला नि, हुन त किन नहुनु, तर त्यो चाहिँ त्यो कुराहरू कसैलाई कतिलाई थाहा नहुन पनि सक्छ।
हुन्छ होला।
यतिकैमा उनीहरूले पुनर्जन्म लिएर यतिकैमा माथि गएको चल्दै गएको पनि हुनसक्छ, त्यो मात्र फरक त हो।
पानी लिउँ।
भनेपछि के हो त अनि तेरो पनि पुनर्जन्म लिने योजना हो कि?
होइन, म पुनर्जन्मै लिएँ अरे क्या, मैले पुनर्जन्म लिएँ हो कि अहिले।
अहिले।
योभन्दा अगाडि म खतरा धनी थिएँ अरे, सर सम्पत्ति, भौतिक सम्पत्ति अनेक थरी, मलाई सुख सुविधा एभ्रिथिङ, म डेन्जर मान्छे थिएँ अरे। अनि मलाई चाहिँ शान्ति थिएन अरे क्या मलाई। अनि म चाहिँ अहिले शान्तिको खोजीमा निस्केको कि अनि अबको बुद्ध मै हो।
शान्ति होइन, शान्ति शान्तिसँग बस भनेको थाहा छ नि कहानी, त्यही शान्ति खोज्न।
म त्यस्तो पो लाग्यो मलाई।
होइन क्या, होइन कि मलाई एकजना खत्री मान्छेले भन्यो कि यो मेरो चाहिँ त्यो ऊ छ अरे कि
अरूले भन्नु हुँदैन, अरूले भन्यो भने त हामी पनि पुनर्जन्म होला नि त।
त्यही जाने
हो हो भने हो, तिमीहरू पनि पुनर्जन्म लिएर आयो हो,
मान्छेले 84वटा जन्म लिन्छ भने होइन, पुनर्जन्मै हो। तर हामी चाहिँ कुकुरको हो कि अब के को हो त्यो त थाहा भएन।
तिमीहरू बानी गरेर हेर्दा होइन, बानी गरेर हेर्दा त राम्रै छ,
राम्रो छ।
ए राम्रो छ भने
राम्रै लक्षण, राम्रो लक्षण छ हो कि पुनर्जन्म हुन्छ
त्यही त कुनै जीव जनावरको के अरे
होइन भने मान्छे नै हुन्छ क्या सुभाष। यहाँ जति मान्छे निस्क्यो नि, आज पैदा भयो नि, त्यति नै मान्छे पनि मरिरहेछ नि।
मरिरहेको छ त्यो त।
अनि जति मरेछ त्योभन्दा बढी जन्म्या, अनि त्यो जन्म्या चाहिँ कुनै कुनै चाहिँ राक्षसी रूप हुन्छ अरे।
कुनै राक्षसी सबै
कस्तो जस्तै त्यो एउटा थियो नि हाम्रो सिन्धुपाल्चोकको भण्डारी, तिन कुनेमा मान्छे मार्दैन त किल्याम खुकुरीले हानेर लाटो लाटो थियो नि,
ए त्यो फर्निचरमा उ गर्ने।
ए अँ
त्यो चाहिँ राक्षसी रूप के, त्यस्तो बच्चाहरू चाहिँ राक्षसी रूप हुन्छ अरे तिनीहरू।
ठुलो भएपछि अथवा जीवनको कुनै पनि कालखण्डमा त्यो उसले मारिदिने नै हो अरे, किनकि जन्म धेरै भइरहेको त्यस्तो मान्छे चाहिँ आउने नै त्यसको लागि हो अरे क्या। उसको मेन उद्देश्य र टार्गेट नै त्यही हो कि यो चाहिँ लेभलमा लिएर आउनु पऱ्यो भन्ने। कति कति मान्छे मरिरहेको त, मारेको छैन नि त, कति
कति छ
हो,
लेभलमा लिएर आउने कि।
त्यो मात्र होइन नि, हिजो अस्ति भर्खर पनि यहाँ बालकोटमा के अरे आफ्नै छोराले बाउलाई र भाइलाई मारेको भने होइन, तिनीहरू पनि त्यो पनि त्यसकै रूप त होला नि।
भाइलाई हो नि,
त्यसकै त्यो क्रोध क्या, क्रोधमा
कन्ट्रोलै गर्न नसक्ने क्रोध
अनि होइन भने त जेसुकै भए पनि जस्तोसुकै भए पनि अरूलाई अरूले केही भन्यो त्यसको रिसिमीमा अरूलाई गएर हान्ने भनेको त्यो बेग्लै भयो।
इमोसनै नभए क्या।
आफ्नै बाउलाई, आफ्नै भाइलाई, आफ्नै परिवारलाई त त्यो त साँच्चीकै त्यसमा चाहिँ पोइन्ट छ त्यसमा चाहिँ।
भाइलाई साँच्चै त्यो त है।
Thank you. तर होइन, मैले भनेको कुरो म तिम्रो तपाईँहरूलाई त्यो दुईजनालाई एक दिन लिएर जाउँला त्यो मान्छे कहाँ, हेज अ भेरी डिफ्रेन्ट ऊ के हात हेर्ने होइन क्या उसले, एस्ट्रोलोजी हिसाब किताब गर्ने, अनि उसले बकाइदा भनिदिन्छ क्या। मलाई के भनेको छ उसले भने, तपाईँले जिन्दगीमा पूर्वको चाहिँ यात्रा गर्नु भने
अब यात्रा चाहिँ गर्नु
मलाई इन्डियाको आसाममा तैँले पाइला मात्र टेक, आधी घन्टा त ध्यानमा बस, तँलाई त्यहाँनिर थाहा हुन्छ सब कुरा भनेर भने। आसाम ठाउँै तोकेर भन्दा क्या उसले, इन्डियाको आसाममा तैँले टेक भुइँ
जाने त आसाम, आसाम जाने त हो,
योजनामा चाहिँ छु, तर अब त्यही त हो नि, हुँदैछ।
भनेपछि त त्यो एक्सपेरिमेन्टको लागि भए पनि गर्नै पर्यो गर्नुलाई।
त्यस्तो डेन्जर मान्छे क्या त्यो।
गर्नु पर्यो त्यो त।
म त्यो त्यही म जानेवाला नै छु कि, मतलब मेरो त्यो इच्छा चाहिँ छ।
फेरि अनि त्यो पनि यहाँबाट पश्चिम परेन।
होइन आसाम त पूर्व हो,
आसाम पूर्व पऱ्यो नि, दार्जिलिङ आसाम त तपाईँको यता ऊ चाहिँ इलामबाट जानु पऱ्यो नि त, पशुपति नगर हुँदै पशुपति नगर
पूर्व हो नि त। काकडभिट्टा हुँदै जाने हो नि त।
ल ठिक छ, ठिक छ, त्यसो भए त
हो, त्यहाँनिर तिमीहरू दुईजना जानुपर्छ एक दिन।
ओके, हामीले स्योर हो।
ल।
बालेनले गरेको तपाईँलाई कस्तो लाग्यो?
बालेनको त धेरै राम्रो कुराहरू धेरै छ भनौँ। अब कतिजनाले भने पनि रहेको हुन्छ नि त, कतिजनाले बालेनको कुराहरू पनि गरेर आउँछ, उसले जति पनि काम गरिरहेछ, जति पनि अहिले गरेर खोजिरहेछ त्यो सबै ठिक छ। त्यही हो, जे होस् उसले चाहिँ नराम्रो गरेको सुन्नु नपरोस् भन्छ अरू मान्छेहरूले पनि, त्यही त हो नि, सबैले चाहने त्यही हो। हिजो कि अस्ति भर्खर, हिजो भर्खर हो क्या अरे, मैले टिकटकमा एकजना मान्छेले खतरा विश्लेषण गरेर हालेको थिएँ क्या, 84को लागि बालेन कहाँ जान सक्छ अथवा के हुनसक्छ, कसो गर्न सक्छ, बालेनलाई रासोपाले लिने कुरामा के हुनसक्छ, कस्तो हुनसक्छ भनेर त्यसरी विश्लेषण गरेर मैले एउटा पढाएको थिएँ लेख। जे होस् देशको लागि चाहिने मान्छे चाहिँ हो
होइन, बालेन चाहिँ यता अबको 5 वर्ष नै मेयरै बन्नुपर्छ कि,
होइन।
त्यही हो मेरो पनि।
काठमाडौँ खत्रै बन्छ क्या त्यति भएपछि। त्योभन्दा पछाडि यो निर्वाचन आयोगले चुनाव सिस्टम चेन्ज गर्नुपर्छ कि, अनि सांसदहरूले नियम बनाउनु पर्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनु पर्यो।
प्रधानमन्त्री हुनु पर्यो।
त्यो भयो भने बालेन प्रधानमन्त्री बन्यो भने हुन्छ। अब बालेनले पनि पार्टी खेल्न थाल्यो, यताउता भयो भने झ्याउ हुन्छ कि।
झ्याउ हुन्छ त्यो, सम्भवै हुन्न क्या।
त्यो त हो,
अब त्यो देखेन, अब यो रवि लामिछाने नगराउँछ होइन, मुकुल ढकाल हेर्नु त ल त नेपालीर
त्यो त हो, तर यसमा मेरो चाहिँ धारणा अलिकति फरक छ क्या।
के छ त,
तैँले भनेको चाहिँ के हो भने हिजो अस्ति एउटा जगदीश खरेल भन्ने पत्रकारको पनि त्यस्तै कुरा आएको थियो, बालेन उहाँले चाहिँ बालेनजीलाई चाहिँ एउटा सुझाव जस्तो भनौँ न, त्यस्तै एउटा भिडियो मैले हेरेको थिएँ कि 5 वर्ष चाहिँ अब अझै पनि 5 वर्ष महानगरमा फेरि पनि मेयर भएर उहाँले काम गर्नुपर्छ, तर फेरि पनि 5 वर्ष त्यसरी नै बस्ने, अरू अरू यसरी नै बस्ने र यो मुला बुढाहरूलाई चाहिँ फेरि पनि देशलाई दोहन गर्न दिने हो भने सकिन्छ।
जगदीश मैले नि हेरेको थिएँ त्यो। अनि यस्तो पनि हो फेरि,
सकिन्छ त सकिन्छ नेपाल
अनि
यो देश आजको भोलि नै विकास भइहाल्ने चिज पनि होइन क्या हुन चाहिँ।
त्यस्तो होइन, तर एउटा जग त बसाल्नु पऱ्यो नि त। मेरो धारणा चाहिँ के हो यो विषयमा भने भनौँ होइन त,
भनौँ भनौँ।
बनाउँ, सुरु गरौँ। ए
अहिलेको जुन हाम्रो यो नेपालमा जसरी चल्ने जस्तो संवैधानिक व्यवस्था, जस्तो कानुनी व्यवस्था छ, त्यो सबैलाई पल्टाउनको लागि हो भने त पहिलो कुरा त पार्टीमा गएर जोडिएर बहुमत ल्याएर सरकारमा पुग्नै पर्यो क्या।
सरकारमा पुगिसकेपछि उनीहरूको हातमा पावर पुगिसकेपछि अनि त्यहाँबाट नै हो उनीहरूले पोलिसी बनाउनेदेखि लिएर त्यो मुजीहरूलाई सबैलाई लगेर कोच दिने, त्यहाँबाट पो हुन्छ त।
थुन्ने
कोच दिने।
त्यसको लागि चाहिँ जति पनि छ अहिलेको यो जुन नयाँ नयाँ आएकोहरू, बालेन भनौँ, हर्क साम्पाङ भनौँ, गोपी हमाल भनौँ, सबजना एक ठाउँमा चाहिँ आउनै पर्छ क्या।
गोपी एकजुट हुने।
अनि अझ मोस्ट इम्पोर्टेन्ट कुरा के भने सागर ढकाललाई अगाडि सार्नुपर्छ क्या।
हो, त्यो मान्छे डेन्जर।
त्यो मान्छे खतरा भिजन लाग्छ मलाई यार।
अनि त्यस्तो गऱ्यो भने अहिलेको लागि के भयो भने अब आउने चुनावमा अब अहिले यो जुन जति पनि पुरानो पार्टीहरूले अहिले यतिसम्म यिनीहरू चाहिँ उग्र भएर आएको छ नि, यिनीहरूलाई के भयो भने अहिलेसम्म जति लुटेको थियो एकदम मजाले सबै जनतालाई, हामीले त कालो चस्मा लाग्छ, अरूलाई चाहिँ कालोपट्टि बाँधेर उनीहरूले लुटेको थियो क्या। अब त आयो अस्ति नै एकचोटि के अरे संसद भवन संसदमा गएर सुमना श्रेष्ठले चाहिँ के अरे नेपालको के को पोलिसी बनाउने मान्छे चाहिँ एउटा प्राइभेट कम्पनी, त्यसको अथोरिटी चाहिँ एउटा प्राइभेट कम्पनी रहेछ भनिसकेपछि नेपालमा जति पनि सांसदहरू चाहिँ म यो गर्छु वो गर्छु भनेर गएको हुन्छ, उनीहरूको त्यसमा केही हातै हुँदैन।
ए
एउटा प्राइभेट कम्पनीले चाहिँ आफ्नो फाइदाको लागि कसरी हुन्छ के गरेर हुन्छ सबै नेताहरूलाई प्रलोभनमा पारेर अनि त्यसरी चाहिँ पोलिसीहरू बनाउँछ भने अनि देश उँभो लाग्छ त। त्यसको लागि त सबैजना जति पनि नयाँ आएको छ राम्रो गर्छ भने चाहिँ उनीहरू चाहिँ एकजुट भएर अब आउने चुनावमै पुग्नुपर्छ क्या। माथि माथि पुगिसकेपछि अनि त्यहाँबाट उनीहरूले बनाउने हो नि त पोलिसी। त्यसको लागि म यहाँनिर के कुरा जोड्छु भने त्यो जगदीश खरेल भन्ने जुन पत्रकार हुन्छ उहाँको कुरा म यहाँ तोर्याउँछु क्या फेरि पनि। अब 2052 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दाखेरि जुन सपना थियो अहिलेसम्म पनि त्यही सपना शेरबहादुर देउवाजीको आँखामा जिउँदै होला र त्यो सपना? कतिचोटि चारचोटि पाँचचोटि प्रधानमन्त्री भइसक्यो, अहिलेसम्म आफूलाई उपचार गर्ने एउटा राम्रो के अरे हस्पिटल त बनाउन सकेको छैन।
छैन।
अनि त्यस्तो मान्छेले अझै पनि देश बनाउँछु भनेर कसरी चाहिँ आश गर्ने त हामीले? बरु आफ्नो लागि चिता बनाउनु तयार गरेको हुन्छ बरु।
त्यसको लागि दाउरा बोकेर हामी जान तयार
हो, हामी सबैजना एउटा एउटा दाउरा बोकेर जाउँ होइन त।
हो।
अब गर्न सक्ने मान्छेले, गर्न खोज्ने मान्छेले, चाहने मान्छेले, सिङ्गापुरको उदाहरण दिउँ नि त होइन। सिङ्गापुर सुरुमा कस्तो थियो? मैले त्यो सिङ्गापुरको बारेमा एउटा इन्डियन एउटा केटाले चाहिँ युट्युबमा एउटा भिडियो बनाएको छ, यस्तो खतरासँग बुझ्ने तरिकाले बनाएको छ क्या भिडियो। हो, त्यस्तै गरी सिङ्गापुरलाई जसरी बनायो उसले, त्यसरी ऊ एउटा मान्छेले त त्यसरी परिवर्तन गर्न सक्यो सिङ्गापुरलाई। अहिले त्यस्तो ढुङ्गालाई हिरा बनायो भने हाम्रो त यहाँ त खोइ त। ऊ बेलादेखि नै त्यो तिनजना बुढाहरूले चाहिँ दोहन गरेको छ, गरेको छ, खाएको छ, खाएको छ। देश त आजभन्दा माथि जाला भने झन् झन् तल, झन् तल, झन् तल। हिजो
समुद्रमा पुग्ला त भइसक्यो।
समुद्रभन्दा तल क्या, समुद्रको लेभलभन्दा तल पुग्ने
कुन दिन बिलाइ होला भन्ने पिर परिसक्यो अब।
गाह्रो
अनि यस्तो भएपछि अनि देशको चिन्ता हामी जस्तो युवाहरूले पनि गर्नु पऱ्यो नि त सबैजनाले।
पऱ्यो पऱ्यो
त्यो त पर्यो, एकदमै पर्यो।
अनि त्यही हो, देशको स्थितिको बारेमा चाहिँ त्यही हो, सबैजना सचेत हुनुपर्छ।
पऱ्यो, त्यो जरुरत पनि छ। अब आजको कुराकानीलाई बिट मारौँ, अलि लामो समय पनि भयो। कस्तो लाग्यो त? अन्तिममा के भन्नु छ?
अब आज सर्वप्रथम त आफ्नै बाल्यकालदेखिको साथी मित्र निर्मल भण्डारीजीलाई भेट्न पाएर र उहाँलाई पनि भेट्न पाएर एकदम जति पनि भइरहेको एकदमै त्यो टेन्सन भनौँ, थकान भनौँ, फ्रस्ट्रेस भनौँ, सबै आज उत्रियो यहाँ आएर। एकदम
नाइस नाइस।
मजा आयो। र अब अरू भनेको कुरा अब जसो तसो चल्दैछ गरिँदैछ, आजभन्दा भोलि अलिकति राम्रो होस्, राम्रो गरौँ भन्ने चाहना त नि सबैजनाको होइन त।
सुभाष चाहिँ फेरि तपाईँको गाना गाउनमा एकदम पहिलादेखि नै हाम्रो त्यहाँ गाना ऊ चाहिँ प्रतियोगिता पनि भएको थियो एकताका, त्यहाँ चाहिँ हाम्रो भूपेन्द्र सरले चाहिँ आयोजना गरिदिनु भएको थियो। अनि त्यहाँनिर गाना पनि गाएको। उहाँको चाहिँ एकदम दिपक लिम्बू चाहिँ उहाँको आइडल एकदम।
आइडल नै
हामी अब दिपक लिम्बूले गाउनुभएको गाना चाहिँ हामी सुभाष तामाङको मुखबाट नै सुन्छौँ। कुनै गाना एउटा।
सुन्ने हो त।
सुन्नु न।
ल त्यसो भएदेखि चाहिँ आज भ्यालेन्टाइनको दिन पनि होइन, भ्यालेन्टाइनको समग्रमा भ्यालेन्टाइनको दिन पनि माया प्रीतिको कुरा पनि र सँगसँगै अहिले भइरहेको देशको चिन्ताको विषयमा पनि अलिकति त्यही अनुसारको एउटा गीत पनि छ उहाँको।
ल।
त्यही गीत हान्ने नि त।
ल,
होइन त? यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै भन्छौ। यहाँ देशको छ चिन्ता।
दामी। दामी। यति आजको लागि वाइबी सिरिजको सेकेन्ड एपिसोड यहीँ समाप्त हुन्छ। यस्तै रमाइलो भिडियो हेर्नको लागि हामीलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को तेस्रो संस्करणको साथ हामी फेरि आउनेछौँ। धन्यवाद। कुराकानी भयो, ट्याक्कै सिद्धियो। अनि तपाईँलाई कस्तो लाग्यो आजको भिडियो? लाइक, सेयर, सब्सक्राइब गर्नुहोस् भन्दैछ, सिद्धियो।
त्यो त अन्तिममा त भइगयो नि।
त्यहाँ हुन त्यसरी सोधेर गेस्टलाई त्यसरी सोध्नु, guest is more important.
Guest is guest.
Guest is guest. He has to be guest. सुरु गर्न थाल्यो भने फेरि मैले तिनजना जतिलाई चाहिँ राम्रो थर्काउनु पर्ने भएको क्या। मैले लिस्टै बनाएर राखेको छु। एक दिन त्यस्तै बेला मौका पऱ्यो भने तिनीहरूलाई भेट्छ।